त्यो भन्ने मान्छे महाको फटाहा हो। भित्र भित्रै जलेर त्यहीँ खरानी भएर त्यहीँ सिद्धियो। त्यो चाहिँ चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर ठहरै त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस्।
तपाईँले चाहिँ किताब बेच्न पाउने रे, अनि गरिब मान्छेले काइफल पनि बेच्न नपाउने भन्ने छ नि त, के हो?
त्यो भन्ने मान्छे महाको फटाहा हो। त्यो महाको फटाहा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर त्यहीँ खरानी भएर त्यहीँ सिद्धियो। त्यो चाहिँ मर ठहरै त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस्।
डाक्टर महावीर पुन भन्छन् हर्क साम्पाङ एक नम्बरको फटाहा हो, जलेर मर्न लागेको छ। यो
महाको फटाहा हो, मनै भित्र भित्रै जलेर त्यहीँ खरानी भएर त्यहीँ सिद्धियो। त्यो चाहिँ त्यो महाको फटाहा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्र भित्रै जलेर त्यहीँ खरानी भएर त्यहीँ सिद्धियो।
जल्न त जल्छ रे, जोसँग जल्ने।
त्यो चाहिँ।
हर्क साम्पाङलाई चाहिँ वैज्ञानिक जस्तो मान्छेले चाहिँ महाको फटा चोर हो भनेर भन्नुभएछ महावीर पुनले। म चाहिँ मान्छु किनकि यस्तो वैज्ञानिक जस्तो मान्छेले यसरी भनेको कुरा चाहिँ म चाहिँ मान्छु, 100% हो नि मान्छु म। किनकि उसले जुन हर्केले अहिले यो काम गरिराखेछ, उसले पार्टी खोलेर होइन राम्रो काम गर्यो होला, उसमा बधाई छ होइन, नराम्रो काम गर्यो भने मबाट आलोचना पनि छ होइन। तर जुन अहिले हर्केले चाहिँ संसदमा होइन एउटा संसदको अभिभावकलाई नि जिस्काउने तरिकाले उसले जुन तरिकाले गरिरहेछ नि, यो सबै सरासर गलत छ होइन। त्यो भएको कारणले चाहिँ आवाज उठाउनै पर्छ। संसदको सभामुख भनेको अभिभावक हो, तर त्यो अभिभावकलाई नि एउटा पेपर लगेर गिज्याउने तरिकाले, जिस्काउने तरिकाले होइन उसले चाहिँ त्यस्तो गरिराखेछ, त्यही पनि 3 सिटेले होइन। त्यस्तो गर्न पाइएन, किनकि उसको बोल्नको लागि मुख बन्द गरेको होइन, उसले बोल्न पाउँछ, तर एउटा उसको मर्यादा हुन्छ यार, त्यो मर्यादालाई पनि फलो नगर्ने अनि कानुनलाई पनि नमान्ने अनि कानुनको पनि धज्जी उडाइदिने हर्क साम्पाङले यो गरिराखेको छ। यो गर्नु भएन, किनकि प्रधानमन्त्रीले चाहिँ बोल्नको लागि सभामुखले भन्ने हो नि त होइन, सभामुखसँग कुरा गर्ने हो, तर सभामुखलाई चाहिँ नभन्ने होइन, प्रधानमन्त्री बोल्नुपर्छ भनेर नभन्ने, भने पनि अलिक घुमाई घुमाई भन्ने। अनि त्यहाँ पछाडि चाहिँ प्रधानमन्त्री नआएपछि चाहिँ उसले चाहिँ सिधै प्रधानमन्त्रीबाट स्पष्ट धारणा चाहिन्छ, प्रधानमन्त्री बोल्नै पर्छ भनेर भन्छ। होइन, हामीले पनि भनेको हो प्रधानमन्त्री बोल्नुपर्छ, प्रधानमन्त्री भागेर हिँड्न पाइँदैन, बोल्नुपर्छ, जिम्मेवारी कुर्सीमा बसेको मान्छे नबोलिकन हुँदैन, बोल्नुपर्छ, स्पष्ट धारणा राख्नुपर्छ भनेर हामीले पनि भनेको हो। तर उसले चाहिँ सदनबाट चाहिँ मर्यादालाई पनि फलो नगरिकन कानुनको धज्जी उडाएर बोल्दाखेरि चाहिँ यो सही भएन होइन। प्रधानमन्त्रीलाई चाहिँ तपाईँ आएर यहाँ बोलिदिनु, किन सभामुखलाई चाहिँ टाइम मागेर म यसरी बोल्न चाहन्छु, मलाई टाइम दिनु भनेर चाहिँ उसले चाहिँ सभामुख अभिभावकसँग टाइम मागेर चाहिँ बोल्दाखेरि राम्रो हुन्थ्यो। प्रधानमन्त्रीज्यू यहाँ आएर बोलिदिनु, जनताले पनि धारणा मागिराखेका छन्, तपाईँ चाहिँ बोलिदिनु पर्यो होइन, स्पष्ट धारणा दिनु पर्यो भनेर त्यसरी भन्दा राम्रो हुन्थ्यो। तर चाहिँ कानुनको पनि धज्जी उडाएर मर्यादालाई पनि फलो नगरेर एउटा पेपर लगेर सभामुखलाई जिस्काउने तरिकाले अनि त्यहाँ पछाडि चाहिँ हो हल्ला गर्ने भित्र होइन, यो भएन। किनकि सदन जनतासँग प्रत्यक्ष जोडिएको हुन्छ, सबै जनताले हेर्छन्, त्यो भएको कारणले चाहिँ उसले फलो गरेन क्या, त्यही भएर चाहिँ महावीर पुनले पनि महाको फटा चोर भन्नुभएको हो। यसमा म पनि सहमतिमा छु होइन, एउटा विद्वानले भनेको कुरालाई चाहिँ म फलो गर्छु, किनकि यो फटै हो।
महावीर पुन काकाले सडकमा किताब बेच्न चाहिँ पाउने, गरिबले सामान बेच्न नपाउने, गरिबले पेट पाल्नको लागि सडकमा मेहनत र पसिना बगाउन नपाउने के अपराध हो? बालेन सरकार कसरी हुन्छ? गरिब जनता दिनदुखीलाई रोजगारीको सुनिश्चित गर्नु पर्यो है। सडक अव्यवस्थित बनाऊ, सडकमा व्यापार गरौँ भनेर चाहिँ भन्नु मिल्दैन, तर गरिब जनताको लागि केही गर्नु पर्यो, दिनदुखीको लागि सरकार हुनु पर्यो है। धनीको लागि सरकार होइन, धनी त त्यसै पनि सक्षम छ नि, गरिबको लागि, निमुखाको लागि, असहायको लागि चाहिँ सरकार हुनु पर्यो क्या।
औकातमा आयौ होइन चन्दापाल राई, औकातमा आयो होइन? तिम्रो औकात यही हो के, यही हो के तिम्रो औकात? यस्तै गरेर देश बनाउने? ल देश बनाउनु पर्यो, यो फोन नम्बरमा सहयोग गर्न चाहनेले यो फोन नम्बरमा सम्पर्क गर्नुहोला। प्रधानमन्त्री भइसकेपछि त्यही होला भन्ने। देश बनाउनु पर्यो, सहयोग गर्न चाहनेले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। प्रधानमन्त्री भइसकेपछि त्यही गर्ने हो, त्यही गर्ने हो। चन्दापाल राई, एउटा पार्टी त चन्दा बिना चलाउन नसक्ने नामर्दले देश चलाउँछु भनेर पाइन्छ? हँ, देश चलाउँछु भनेर पाइन्छ? पाइन्छ? ल आफ्नो औकात, हर्क साम्पाङ ए चन्दापाल राईको औकात। हर्क साम्पाङ राई होइन के, चन्दापाल राई।
यो देशमा रासपाको समर्थन गर्ने, रासपाको वाहवाही गर्ने, रासपाले जे गरे पनि होमा हो मिलाउने, रासपाको कहिले विरोध नगर्ने, रासपाको मात्रै तारिफ गर्ने मान्छेहरू मात्रै यो देशका जनता, बाँकी अन्य सबै भेडा। तपाई रासपादेखि बाहेक यदि अरू कसैलाई समर्थन गर्दै हुनुहुन्छ, कसैको समर्थन जनाउँदै हुनुहुन्छ, रासपाको कतै विरोध गर्दै हुनुहुन्छ भने तपाई को हो? तपाई भेडा हो। हो, यस्तै किसिमको भाष्य निर्माण गरिँदैछ अहिले। सोसल मिडियालाई पुरै यही तरिकाले चलाइँदैछ अहिले। सोसल मिडिया तपाई हेर्नुहुन्छ जति पनि हैन, सोसल मिडियामा यही तरिकाको भाष्य निर्माण भइरहेको छ। रासपा समर्थकहरू सबै जनता, रासपाका सांसदहरूलाई जसले जिताएर पठाए तिनीहरू जनता, बाँकी अन्य दलका नेताहरूलाई जसले जिताएर पठाए ती सबै भेडा। तर यति चाहिँ हो, नेपालमा भेडाको संख्या पनि निकै धेरै नै रहेछ। त्यसैले त रासपाले सबै सिट ल्याएनछ, अन्य दलका नेताहरूले पनि यति धेरै सिट ल्याएछन् र समानुपातिकमा पनि यति धेरै मत आएछ। भेडाहरूको संख्या पनि नेपालमा धेरै रहेछ। तर जुन तरिकाको यो भाष्य निर्माण गरिँदैछ नि, रासपालाई सर्वे सर्वा बनाइँदैछ, रासपालाई भगवान बनाइँदैछ नि, यही कारण एक दिन देश ठूलो दुर्घटनामा जाने निश्चित छ। यो लेखेर राख्नु होला तपाईहरुले। जसरी अहिले रासपालाई भगवान बनाइँदैछ, सर्वे सर्वा ठानिँदैछ, यसले देशमा ठूलो दुर्घटना निम्त्याउँछ, यसमा कुनै दुई मत चाहिँ छैन। अनि अर्को कुरा, जसरी अहिले रासपा समर्थक मात्रै देशका जनता भन्ने तरिकाको कुरा गरिन्छ नि सोसल मिडियामा, सामाजिक सञ्जालहरूमा, अन्य सबै भेडा भनिन्छ नि, अरू चाहिँ कोही पढे लेखेकै छैनन्, कोही जान्ने बुझ्ने नै छैनन्, रासपालाई सपोर्ट गर्ने समर्थन गर्नेहरू मात्रै सबै शिक्षित छन्, सबै जान्ने बुझ्ने छन्, उनीहरूले मात्रै जान्दछन्, उनीहरूले जतिको ज्ञान अरू कसैको छैन भन्ने तरिकाले जुन तरिकाले कुरा गरिँदैछ नि, हो यो एउटा गम्भीर समस्याको रूपमा खडा हुनेछ एक दिन यो देशका लागि। कुनै पनि एक दललाई, कुनै पनि एक व्यक्तिलाई यसरी सर्वेसर्वा बनाइनु र भगवानको स्थान दिनु भनेको नि यो एक दिन एकदमै घातक साबित हुनेछ सम्पूर्णका लागि, र तिनीहरू पनि एक दिन पछुताउनु पर्नेछ, जसरी पुरानाहरू पछुताएका छन् है, त्यसरी नै पछुताउनु पर्ने दिन अवश्य आउनेछ।
यस्तोले विदेशी ऋण नलिकन देश चलाउँछु भनेर हिँडिराखेको छ। अनि यस्तोको पछाडि मान्छे कुदिराखेको देख्दाखेरिमा मलाई हाँसो पनि उठेर आउँछ क्या होइन। एउटा जाबो टी सर्ट प्रिन्ट गर्नको लागि स्पोन्सर अब खोज्दै हिँडिराखेको मान्छेले विदेशी ऋण नलिकन देश चलाउँछ भनेर हामीहरूले पत्याइदिनु पर्ने भनेको क्या होइन। यो मान्छेले जताबाट हुन्छ जे गरेर हुन्छ पैसा कमाउने उपाय भन्दा अरू केही पनि देख्दैन क्या। अब धरानमा हुन्छ नि माया धराने अब बेसार के के भन्यो त्यो पनि अब सञ्चालन गरेको छैन। साबुन उद्योग अब मैले खोलेको छु सुचारू भइसक्यो भन्थ्यो, लास्टमा अब त्यो बनेको नै नरहेछ क्या। अहिलेको काबो मेयरले पनि अब त्यो बताइसक्नु भएको छ होइन। अब फेरि अब सहयोग अब सुकुम्बासीहरूलाई सहयोग गर्ने भनेर अब के के अब संस्था अब त्यो खोल्न लागेको रहेछ क्या होइन। जताबाट पनि पैसा नै यो मान्छेलाई उठाउनु छ, क्युआर राख्नु छ, काम गर्ने भनेको एउटा केही पनि होइन होइन। आफू मोज मस्ती गरेको छ, बैठक गरेको छ कता कता होटलमा गएर, अनि यसलाई सहयोग गर्ने मान्छे देख्दाखेरिमा मलाई चाहिँ हाँसो उठेर आउँछ क्या, हाँसो उठेर आउँछ। अझै सहयोग गर्नुहोस् है, अझै सहयोग गर्नुहोस्। महावीर पुन सरले अब त्यो किताब बेचेर हिँड्दै हुनुहुन्थ्यो होइन। आज त महावीर पुन सरले पनि यो मान्छेले अति नै ठग्न थाल्यो भनेर मुखै खोलेर भनिदिनु भएछ क्या होइन। मैले किताब बेचेर अब 8-10 करोड कमाएको देखेको थियो, अब आफैले किताब लेखेर बेच्न थालिसकेछ भनेर महावीर पुन सरले नै भन्नुभयो क्या होइन। अब तपाईँहरूले अब यहीँबाट पनि बुझ्न सक्नुहुन्छ क्या, यो मान्छेले पैसाको लागि जुन हदसम्म पनि गिर्छ साथीहरू। अब जमानामा नक्कली माओवादी बनेर चन्दा उठाउँदै हिँड्ने मान्छेको पछाडि कुदेको देख्दाखेरिमा अचम्म लाग्छ क्या। अब त्यो श्रमदान गर्नको लागि टी सर्ट चाहिन्छ भनेको क्या होइन। यसलाई जताबाट हुन्छ आफ्नै नामको चाहिँ चर्चा होस् भन्ने छ क्या होइन। हुन त अब आफै जिउँदो हुँदा आफ्नै शालिगमा गएर माला चढाउने मान्छे हो, अनि के दिमाग छ भन्ने हो र भने क्या होइन। दिमागै नभएर त यस्तो यस्तो हरकत गरिराखेको छ नि। अनि यसले विदेशी ऋण बिना देश चलाउने रे क्या। अनि यसकै कुरामा ताली पड्काउँदै मान्छेहरू पछाडि हिँडिराखेका छन् क्या। अब के भन्ने क्या है, सोझा साझा मान्छेलाई त यसले बुङ्रामा हाल्छ क्या, खाल्टोमा हालेर पुरिदिन्छ कुन दिन। तपाईँहरूलाई हेर्दै गर्नु।
यो मेरो नयाँ आइडी हो, सबैजनाले फलो गर्नु होला। यो हर्क साम्पाङलाई चाहिँ तह लगाउनै पर्ने छ क्या, हामी सँगै मिलेर तह लगाउँछौँ है त।
गज्रेको हो के, उहाँ उहिलेदेखि देशको लागि गज्रिने मान्छे हो। अनि मलाई के लाग्थ्यो भने यो मान्छेले right platform, right mic, right ठाउँ कहाँ कहिले पाउँछ यार जस्तो लाग्थ्यो। आज उहाँले सांसदमा गएर त्यसरी गज्रिँदाखेरि राइट ठाउँ पायो, यसले राइट प्लेटफर्म पायो, राइट माइक पायो भनेर आफ्नै आवाज पुगे जस्तो फिल गरेको छु मैले। के भन्नुभएको छ भने जति पनि हाम्रो देशमा गरिब छन्, जेन्युनली गरिब, जो चाहिँ पैसाको कारणले उपचार गर्न नपाएर मरिरहेछन्, तिनीहरूलाई 5 लाखसम्मको औषधि उपचार चाहिँ राज्यले गरोस्। अब त्यसको लागि पैसा कहाँबाट आउँछ? उहाँले सोल्युसन पनि के ल्याउनु भएको छ भने जति पनि विदेशबाट स्वास्थ्यलाई हानि हुने कुराहरू नेपाल भित्रिन्छन्, जस्तै चुरोट, रक्सी, सुर्तीहरू जति पनि छन्, तिनीहरूमा अरू 50% ट्याक्स कर थपियोस् अनि त्यही पैसा चाहिँ गरिबको उपचारमा खर्च होस्। त्यसो गर्नाले कसैको पनि अधिकार हनन हुँदैन। जस्तै रक्सीको भाउ बढ्यो, चुरोटको भाउ बढ्यो, कसको अधिकार हनन भयो? कसैको पनि भएन नि। र कोही पनि सडकमा आउँदैन आन्दोलन गर्दै, रक्सीको प्राइस घटा भन्दै कोही पनि आउँदैन। त्यो हुँदाखेरि दिदी बहिनी, दाजुभाइ जति पनि घरको परिवारले चाहिँ हामीलाई आशीर्वाद पनि दिन्छन्। आफ्नो परिवारको सदस्य कम मातेर जाँदा महँगो भएपछि कम खाला, अनि त्यसै पनि स्वास्थ्यमा सुधार भयो, त्यो एउटा राम्रो पक्ष भयो। र जति पनि गरिबको उपचार हुन पाउँछ तिनीहरूले पनि हामीलाई आशीर्वाद नै दिन्छन्। यसो गरौँ भन्नुभएको छ, यति खुसी लागेको छ। हामीले चाहेको नयाँ नेपाल भनेको यस्तै यस्तै कुराहरू हुन्, यस्तै यस्तै आवाजहरू हुन् के, यस्तै यस्तै स्टेप्सहरू हुन् जसले चाहिँ मलाई एकदमै प्राउड फिल गरेको छु, खुसी लागेको छ। Thank you.
एकैचोटि दुईटा बाइक कुदाउन सकिन्छ? उहाँले त चारवटा कुदाइराख्नु भएको छ।
के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई त्यहाँ? चारवटा बाइक कुदाउन सक्ने अवस्था।
मेरो सल्लाह उहाँलाई के छ भने, होइन, तपाईँले तुरुन्तै मन्त्रालयहरू तपाईँको चाहिँ के अरे मा चाहिँ मन्त्रीहरू एपोइन्ट गर्नुपर्छ।
म हरेक पल्ट भन्छु नि साथीहरू, हर्क साम्पाङको विरोध विरोधकै लागि विरोध हो क्या। तपाईँ यो कुरा मान्नुहोस् न यार, विरोधकै लागि विरोध हो। ल बालेन शाहले चाहिँ चारवटा मन्त्रालय कुदाएकोमा उदाहरण के दिँदैछन्, एउटा मान्छेले चारवटा बाइक चलाउन सक्छ भनेर भन्दैछन्। उदाहरण कस्तो दिँदैछन्, एउटा मान्छेले चारवटा गाडी चलाउन सक्छ, एउटा मान्छेले सँगै चारवटा प्लेन चलाउन सक्छ, उदाहरण के। अब त्यो उदाहरण र चारवटा मन्त्रालय हेरेको उदाहरण कहीँ मिल्छ? कहीँ मिल्छ? कहीँ कतै मिल्छ त्यो उदाहरण? त्यत्तिकै खतरा उदाहरण दिए जस्तो लाग्छ, फेरि खतरा तर्क गरे जस्तो लाग्छ होला। अब जतिवटा मन्त्रालय चलाए पनि समस्या कहाँनिर भयो? के समस्या भयो? कोही काम रोकियो कि, कोही पीडितले न्याय पाएन कि, अथवा कुनै विकास निर्माणको काममा चाहिँ बाधा पुग्यो कि, बाधा कहाँ पुग्यो? यो विषयमा बाधा पुग्यो भन्न पर्यो नि। यतिवटा मन्त्रालय चलाइरहेको छ, उतिवटा मन्त्रालय छ, जतिवटा चलाओस् मन्त्रालय, तर समस्या कहाँ भयो? यदि बालेन शाहले काम गर्न सकेन कि, अथवा कुनै काम रोकिएको छ कि, केही काममा बाधा पुगेको छ कि, त्यो कुरा गर्न पर्यो नि। 10वटै मन्त्रालय चलाए पनि के भयो त? उनले एक्लै चलाइरहेका छन् होला त, त्यत्रो टिम छ, कुरा अरूसित सरसल्लाह हुन्छ होला, के कसरी हुन्छ होला। अब उनीलाई चिन्ता परिरहेको छ कि बालेन शाहले एक्लै त्यत्रो मन्त्रालय चलाउन सक्दैनन्, के कसो भनिरहेका छन्। विरोध गर्ने जसरी हुन्छ विरोध गर्नै पर्यो, कहाँबाट खोज्नु पर्यो, कुन विषय भेटिन्छ विरोध गर्न पर्यो। अब त्यो बालेन शाहले कतिवटा मन्त्रालय चलाइरहेका छन्, यिनलाई के को चिन्ता त? के चलाउन सक्छन् कि सक्दैनन्, अथवा काम नबनिसकेपछि विरोध गर्ने होला नि त। अब चलाउन सक्दैन, यति एउटा मान्छेले चारवटा सँगै बाइक चलाउन सक्छ, उदाहरण यस्तो उदाहरण छ, जबकि त्यो उदाहरण मिल्दै मिल्दैन। त्यो बाइक चलाए जस्तो होइन क्या। मन्त्रालय चलाउने भन्ने कुरा बाइक चलाउने कुरासँग कसरी मिल्छ भने क्या।
खुसीको खबर है, खुसीको खबर। अहिले बालेन सरकारले हैन इन्डियाबाट आउने तरकारीहरूलाई चाहिँ रोक लगाएपछि चाहिँ हाम्रो नेपालमा उब्जानी भएको किसानीहरूको तरकारी एकदम राम्रो भाउ पाएछ, एकदम राम्रोसँग बिक्री भइरहेको रहेछ। त्यही भएर कस्तो खुसियाली छाएको रहेछ है। तर के गर्नु, यो हर्काको झोले र यो पुरानो दल माओवादी काङ्ग्रेसको झोलेहरू झम्टाहरूलाई फेरि यस्तो कुरो देख्दा देख्दैन है। तर मलाई साह्रै दुःख लाग्थ्यो कि म नेपाल जाँदाखेरि बिहान उठ्यो बारीमा खन्या छ, को उ गरेछ, औषधि छरेछ, तरकारीहरू लगाछ, बेच्ने बेलामा भावै नआएर निराश भएर बारी जोतेको देख्थेँ कि मैले है। कस्तो आँसुै झर्थ्यो कि, साह्रै कठै मेरो देश।
मलाई कस्तो दुःख लाग्थ्यो कि मरिमरि उ गरे अर्काको देशमा तरकारी खेती नै हुँदैन। हेर्नु त हाम्रो देशमा जे भने त्यो फले। सरकारले नै यस्तो निगरानी नराख्थेर त हो नि। किसानीलाई मलै नदिने, किसानीलाई बिउै नपाउने, बेच्ने बेलामा भावै नदिने भएर त दुःख पाएको नि नेपाल। न त नेपाल त हिरा हो हिरा।
आ गया आ गया फेरि क्युआर आ गया, आ गया आ गया फेरि क्युआर आ गया। टी सर्ट, श्रमदाताको टी सर्टको लागि चाहियो अरे डोनेसन। अनि उहाँ फेरि जो आफ्नो श्रमदाताको लागि टी सर्ट एउटा बनाउनको लागि त क्युआर नमागिकन, क्युआरबाट डोनेसन नमागिकन बनाउन नसक्ने मान्छेले विदाउट ऋण देश बनाइदिन्छु रे। के जोक अफ the century भन्नुपर्छ कि के होला के? हाँस उठ्छ क्या, कति हाँस्नु कति हाँस्नु, आमामामामा बिचल्ली नै गरिसक्यो। अनि त्यहाँबाट फेरि अर्को पनि स्ट्याटस आएको छ, के अरे त्यत्तिकै चुनेर पठाएको होइन रे, टिका लाएर सांसद बनेको होइन रे, त्यत्तिकै पद निलम्बन गर्न पाइँदैन रे भनेर समथिङ समथिङ त्यस्तै त्यस्तै के आइरहेको छ स्ट्याटस होइन। अनि त्यहाँबाट हाम्रो बालेन शाहज्यूलाई चाहिँ त्यत्तिकै टिका लाएर लाऊ प्रधानमन्त्री पदमा बस्नुहोस् भनेर लगेर थचक्क पारेर राखिदिएको जस्तो छ नि होइन कुरा सुन्दा त। त्यही भएर त उहाँले राजीनामा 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 भनेर दिनकै खाँदा सुत्दा हग्दा मुत्दा जे गर्दा पनि राजीनामा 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 भन्दा बाहेक अरू केही पनि देखेको छैन त मुखमै। आफ्नो लागि चाहिँ जे पनि सही जनताले चुनाएर पठाएको, त्यही चुनाएर पठाएको जनता नै अहिले पुरपुरोमा हात लाएर बस्नु परेको छ, कस्तालाई पठाएछु भनेर। हामीले त छानेर मनदेखि चाहेर रोजेर प्रधानमन्त्री तपाईँ नै बन्नुहोस् भनेर छानेर पठाएको बालेन शाहज्यूलाई राजीनामा माग्ने चाहिँ यो 3 सिटे कति न उसैले नै टिका लगाएर प्रधानमन्त्रीज्यूलाई लगेर प्रधानमन्त्री पद लाउनुहोस् भनेर दिएको जस्तो गरेर भुक्न आउँछ जहिले पनि। कहीँ नभएको।
तेरो त बोली हेरेरै त कस्तो खालको मान्छे होस्, त कस्तो खालको केटी होस् भन्ने थाहा छ अरे। तँहरूले जसरी बोल्छस् नि त्यस्तै रिप्लाई दिने हो क्या। कसैको थोपडा हेरेर कसैको बोली सुनेर त्यसको चरित्र थाहा हुँदैन क्या, भित्री आत्मा थाहा हुँदैन क्या। हरिलट्ठ गुहरू आफ्नो बाउआमालाई तँहरूले श्रमपिता नमान्ने, त्यो हिजो अस्ति भर्खर आएको हरिलट्ठकलाई तँहरू श्रमपिता भनेर भगवान् मानेर पुज्छस्। हामी पुज्नेवाला छैनौँ, यति कुरा याद राख। श्रम कहाँ र कसरी गर्नुपर्छ भन्ने कुरा एक एक थाहा छ। तँहरूले हामीलाई श्रमको उयसमा नसिका, बुझिस् नि। अनि तँहरूले विष छाक्छस् भने नि हामीले तँहरूलाई डायमन्ड हिरा दिनुपर्छ भन्ने छैन। तँहरूलाई पनि जस्तो बोलेको छस् त्यसरी नै डस्ने हो, यति कुरा याद राख। अनि सोसियल मिडियामा छोरी मान्छेले छाडा बोल्नु हुँदैन भन्छस् होला नि होइन? कुनै पनि शास्त्रमा लेखेको छैन कि छोरी मान्छेले छाडा बोल्नु हुँदैन। तँहरूले छाडा बोल्छस् भने हामीले पनि डेफिनेटली अवश्य हामीले छाडा बोल्न मिल्छ। तँहरूले जसरी क्वेसन गर्छस् त्यसरी एन्सर मिल्छ तँलाई, बुझिस् नि, यति कुरा याद राख। अनि तैँले के भन्दैछस्, तेरो सात पुस्तासम्म पुग्ने दिन्छौँ, अनि तँहरूलाई चाहिँ हामीले छोड्छौँ होला र? तैँले छोरी मान्छे भनेर तैँले हेपेको। बोल्नुभन्दा अगाडि हजारचोटि सोचेर बोल, आफ्नो कन्टेन्ट बना, अरूको त्यो भिडियो उठाउँदै विपक्षी हो हामीलाई थाहा छ राम्रोसँगले कुन तरिकाले बोल्नुपर्छ कुन तरिकाले बोल्नु हुँदैन भनेर हामीलाई राम्रोसँगले थाहा छ, तँहरूले सिकाइरहनु पर्दैन, विचार गर, यति कुरा याद राख। मुख छाड्छस् भने मुख छाडेरै आउँछ रिप्लाई, राम्रोसँग बोल्छस् भने राम्रो संस्कारसँगले आउँछ, होइन भने तँलाई पनि डस्ने हो, यति कुरा याद राख। यो त कस्तो केटी, आफ्नो आफ्नो दिदीबहिनीहरू बङ्गालीसँग गएको छ भने नि अर्का छोरीचेलीहरूले बङ्गाली पाकिस्तानी भनेर ट्याग नलगा। आफ्नो बुढी बङ्गालीसँग गएर वापस लिएर आएको छस् भने नि अर्काका छोराछोरीहरूलाई बङ्गाली र पाकिस्तानी भनेर नहेप, ट्याग नलगा। तैँले कसैको जीवन र कहिले कसैको लाइफ देखेको छैनस्, कसैको ब्याकग्राउन्ड देखेको छैनस् भनेपछि तँहरूले औँला उठाउने ठाउँ छैन, यति कुरा याद राख। सोसल मिडियामा आएको छस् तेरो थोपडा र तँ भाइरल हुनलाई भनेर होला होइन, भाइरल हो, आफू हुन, अरूलाई नबना, आफू हो, पैसा कमा, डलर कमा, अरूलाई नबना, यति कुरा विचार राख। तँहरूले जसरी मुख छाड्छस् हामीले पनि तँहरूलाई त्यसरी नै रिप्लाई दिने हो। तँहरूले चाहिँ ए यो त कस्तो संस्कारहीन केटीहरू, तँहरूले त हामीलाई त संस्कार र श्रम त सिकाउँदै नसिका, आफ्नो बाबुआमालाई श्रमपिता नठानेले हिजो अस्ति भर्खर आएको हरिलट्ठकलाई श्रमपिता मान्छस्, थुक्क तँहरू।
यो नगर प्रहरी कहाँको हो र को हो त्यो चाहिँ मलाई थाहा भएन, तर यसले ठुलै बहादुरीको काम गरेको रहेछ। काफल बेच्न आएको आमाको काफल खोसेर भुइँमा पोखाएको रहेछ, फालेको रहेछ। ठुलै काम गरिस् भाइ, एकदमै ठुलो काम गरिस्। त झ्याक्नेलाई थाहा छ, वनमा गएर रुखमा चढेर काफल टिप्न कति गाह्रो हुन्छ त झ्याक्नीलाई थाहा छ? कसको आदेशमा यो काम गरिस् मलाई थाहा छैन, तर तैँले यो आमालाई कतै गएर बेच्नुस्, यहाँ नबेच्नुस् भन्न सक्थिस्, तर त नगर प्रहरीले ठुलै बहादुरीको काम गरिस्, त्यसको लागि तैँले एक दिन स्याबासी पक्कै पनि पाउनेछस्। त मुलाहरू है, त मुलाहरू त्यस्तो बहादुर छौ भने अन्य व्यक्तिहरूले पनि केही न केही बेचिरहेको हुन्छ। फर एक्जाम्पल महावीर पुन सर है, महावीर पुन सरलाई नराम्रो भन्न खोजेको चाहिँ होइन। फर एक्जाम्पल महावीर पुन सरले विभिन्न सिटीहरूमा गएर बाटोहरूमा बसेर आफ्नो बुक बेचिरहेको हुन्छ। त झ्याक्नेहरूको हिम्मत छ भने, ताकत छ भने महावीर पुन सरले बुक बेचिरहेको ठाउँमा गएर महावीर पुन सरको किताब फालेर देखा ल। सक्छस्? हिम्मत छ? छैन नि होइन? अनि के को बहादुरी चाहिँ एउटा गरिब मान्छेमाथि तिमीहरूले देखाइरहेछस्?
सरकारलाई जसले जति नै सरापोस्, जसले जति नै नराम्रो भनोस्, महावीर पुनले नराम्रो नभनेसम्म मेरो लागि सरकार राम्रो। मेरो लागि सरकारले राम्रो गरेछ। सरकार नराम्रो हुने मेरो लागि महावीर पुनले विरोध गर्नु पर्यो, अनि मात्रै सरकार नराम्रो।
साम्पाङलाई तह लाउने बल्ल मान्छे भेटिएका छन्। बाजे, हर्क साम्पाङलाई आज फेरि पनि बैठक छोडेर हिँडे गरे, यिनलाई के गर्नुपर्छ भनिदिनुहोस् त।
हर्क साम्पाङको मुखमा महिनावारी भएको प्याड कोचिदिनु पर्छ।
हर्क साम्पाङले मनकै कुरा गरे के व्यक्तिगत रूपमा बालेन शाहसँग प्रधानमन्त्रीसँग मेरो केही दुश्मन छैन, हामी मित्र हौँ, म माया गर्छु, मेरो साथी हो। तर प्रतिपक्षीहरूले उठाएको आवाजको जवाब त दिनुपर्छ नि संसदमा आएर, प्रधानमन्त्री हो नि भने। वास्तवमा सही कुरा हो, प्रधानमन्त्री भनेको एउटा गार्जियन हो नि त होइन, त्यही संसदले उहाँलाई प्रधानमन्त्री बनाएको नि त। यत्रो दिनदिनै संसद अवरुद्ध छ, मेरो कारणले चाहिँ अवरुद्ध भइरहेछ, मैले आएर जवाफ दिनुपर्छ, मेरो दायित्व हो भनेर चाहिँ एउटा सबै कुरा राम्रो छ, प्रधानमन्त्री यति मात्रै किन चाहिँ यो जवाफ दिन चाहिँ नआयो राम जाने है। अब सभामुखले हिजो पनि दुईचोटि भेटेको अरे, तैपनि आउने मुड भएन अरे प्रधानमन्त्रीको। भनेपछि अब यो बजेट भाषणमा मात्रै प्रधानमन्त्री आउने जस्तो देखेँ कि मैले, अरू दिन यहाँ प्रधानमन्त्री आउने जस्तो देखिनँ मैले है। अब ठिकै छ, अब प्रतिपक्षीहरूले नै संसद अवरुद्ध नगर्नु, अब मोड जहिले चल्छ प्रधानमन्त्रीलाई तहिले आउने होला होइन। अब जनताको आवाज उठाउनु होइन, अब यही नै हो नि, अब जल्दा बल्दा समस्याहरूको आवाज उठाउनु, अब के गर्नु त अब।
चुनाव ताका साइबर सेना, साइबर सेना, बालेनले साइबर सेना खटाएका छन्, साइबर सेना खटाएका छन् भनेर खुब हल्ला हुन्थ्यो है। सोसियल मिडियामा जति पनि कमेन्ट आउँछ, जति पनि भिडियो आउँछ, बालेनले चाहिँ किनेका मान्छेहरू हुन् यिनीहरू भनेर भन्थे नि त होइन। अब फेरि अहिले हर्क चाहिँ के भन्दै हुनुहुँदो रहेछ भन्दाखेरि अहिले जति पनि त्यस्तै भिडियो कमेन्टहरूमा गाली इधर उधर जे पनि आउँछ, यहाँ चाहिँ किनेको छ अरे, अझै 5-10 वर्षसम्म यसरी नै चल्छ, यसरी नै किनिरहन्छन्, रोक्न सकिँदैन भनेर भन्नुभएको छ। कि के भएको कि हर्क? प्रधानमन्त्रीको लोभले यो हर्कलाई त साँच्चै नै सक्ने नै भइसक्यो। अनि मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि हर्कजीको, त्यहाँ हर्कजीले के भन्नुभएको रहेछ भन्दा नि रासोपाका मान्छेहरूले संसद सभाभित्र के पनि बोल्ने नै होइन अरे क्या, किनकि उनीहरूको सरकार हो, बोल्नै पर्दै पर्दैन अरे। अब भनेपछि अब जतिले जितेर जानुभएको छ विभिन्न जिल्लाहरूमा, उहाँको जनताहरूको आवाज त बोल्नै नपाउने भइयो। हर्कलाई बोलिरहन दिनुपर्ने रहेछ, हर्कलाई नै माइक दिइराख्नु पर्ने रहेछ। 10 घन्टा 20 घन्टा 24 घन्टा बोल हर्कला भनेर माइक दियो भने साँच्चै बोलेरै बस्छन् होला हो यी मान्छे। आतङ्क फैलाउने भयो यिनले। यिनले साँच्चै नै हाम्रो यो शान्त र सुन्दर देशलाई साँच्चै नै नर्क बनाउने भयो यी हर्कले, नर्क नै बनाउने भयो।
प्रधानमन्त्री बालेन्द्र शाहले केही समय अगाडि सेतो सर्ट र धर्के ट्राउजर लगाएर चाहिँ एउटा फोटोसुट गराएका थिए। त्यति बेला एकदमै मानिसहरूले त्यो कपडाको खोजी पनि गरे, सर्टेज पनि भयो। तर हामीले के बुझ्न सकेनौँ भने त्यो कपडा नेपाली थियो क्या, नेपाली उत्पादन थियो। अहिले विराटनगरमा त्यो कपडा तपाईँको 175 जना कामदारले सिलाइरहेका छन्, तर पनि उनीहरूले माग धान्न सकेका छैनन् क्या, बजारमा त्यति सर्टेज छ। उनले डिपली दिन खोजेको, साइलेन्टली दिन खोजेको म्यासेज के थियो भने देशभित्रको उत्पादनलाई प्रयोग गरौँ, प्रमोट गरौँ, चाहे त्यो निजी कम्पनीको उत्पादन होस्, चाहे त्यो सरकारी कम्पनीको होस्। त्यसै दिन उनले अर्को एउटा पनि प्रमोसनको चाहिँ फोटो खिचेका रहेछन् होइन, आफ्नै देशको डिडिसी जो सरकारी संस्थानभित्रै रहेको होइन उत्पादन चिज, याक चिज खाउँ है, यो हाम्रो देशको हो भनेर। जुन डिडिसी चाहिँ तपाईँको अहिले पुरै जीर्ण अवस्थामा पुगेको होइन, 50 करोडभन्दा बढी चाहिँ किसानहरूलाई दुधको पैसा दिन बाँकी रहेको र करोडौँ घाटामा गएको त के नराम्रो भयो त? अनि मैले लाइभ गएर हेरेँ, जसले बालेन्द्र शाहलाई मन पराउँदैनन् त्यहाँ गाली गलोज र तुच्छता बाहेक थिएन, विरोध बाहेक थिएन। मोडलको काम के त त्यसो भए? संसद भवन जान नसक्ने अनि त्यो डिडिसीको प्रमोसन गर्ने हिरो हिरोनीको काम के त? यस्ता यस्ता बालेन्द्र शाहको जुन प्रभाव र एल्गोरिदम छ ती अरू कसै काहीँ नेपालमा कुनै पनि मोडल अथवा कुनै इन्फ्लुएन्सरले गर्न सक्दैन। उनले त्यो आफ्नो देशको सरकारी संस्थान बचाउनको लागि गरेको प्रयास हो, त्यो चुप्प लागेर मौन भएर गरेको प्रयास हो। तपाईँहरू नेपाली ब्रान्ड खानुस्, विदेशी ब्रान्डको अमुल लगायत अरू कम्पनी चाहिँ विदेशबाट आएका चिजहरू नखानुस् भन्नु खोज्नुभएको। उनले गरेको त्यो फोटोसुट त विश्वभरि छरियो, भोलि याक चिजको भोलि होइन अरू देशमा विश्वमा पनि चाहिँ माग भयो भने फाइदा कसलाई? हाम्रो देशलाई होइन। उनले लगाएको कपडाको कारणले आज नेपालमा चाहिँ त्यो विराटनगरमा त्यो गार्मेन्ट यति धेरै त्यहाँका रोजगार पाइरहेका छन् मान्छे, यति धेरै बिजी छन् होइन, भ्याइ नभ्याइ छ, फाइदा कसलाई? देशभित्रकै कम्पनीलाई होइन। भन्सार बन्द गर्छन् किन? देशभित्रका चाहिँ कृषकहरूले चाहिँ आफ्ना साग सब्जी बेच्न सकुन्, केरा बेच्न सकुन् होइन। विदेशमा गएर तपाईँको इन्डियामा गएर चाहिँ तपाईँ भन्सार तिरेर जीएसटी तिरेर नेपालमा नल्याउनुहोस्, सित्तैमा भन्सार तिरेर ल्याउनुहोस् अथवा भन्सार तिरेर ल्याएका नेपालका उत्पादनहरू किन्नुहोस्, नराम्रो कुरा हो। तपाईँले बुझेको राजनीति र मैले बुझेको राजनीतिमा मलाई के लाग्छ भने नि, राम्रो काम गर्छन् भने त्यहाँ सपोर्ट गर्नुपर्छ, तर गलत काम गर्यो भने आलोचना पनि गर्नुपर्छ, ठिक छ। राजनीति भनेको जुनसुकै मान्छे पनि राजनीतिमा लागिसकेपछि केही न केही कमी कमजोरी तलमाथि हुन्छन्, उनीहरू पूर्ण दुधले धोइएको चोखो हुँदैनन्। हिजो बालेन्द्र शाहले पनि रवि लामिछानेको पार्टी लगायत होइन उनका नेताहरूको विभिन्न स्ट्याटसमा गएर कमेन्ट गर्थे क्या, तपाईँहरू पनि खासै गतिलो होइन, यहाँ हुँ होइन, नयाँ र पुरानो सबै एउटै हुन्, चोरहरू काले काले मिली खाउँ भाले। आज उनीहरू मिलेर काम गरिरहेकै छन् नि। तपाईँहरूलाई थाहा छ, श्रम संस्कृति पार्टीका ध्रुव कुमार राई जो अहिले सांसद छन् र सुदन किराँतीले एक अर्कामा कुनै समयमा यति धेरै गाली गलोज, चोर डाका यस्तो फटादेखि यति धेरै आरोप प्रत्यारोप गर्थे, आज एउटै पार्टीमा छन्। तर तपाईँ हामीले के बुझ्यौँ भने नि, हामी राजनीतिक नेताहरूको कुनै दलका नेताहरूको पछि लागेकै कारणले एक आपसमा मनमुटाव गर्ने, आरोप प्रत्यारोप गर्ने, गाली गलोज गर्ने। हामी चाहिँ नेपाली हौ न, हामी चाहिँ नेपाली हुनुपर्छ के। नेपाल र नेपाली सयौं थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनौँ न। इतिहासमा हरेक पुराना नेताहरूको पनि कुनै सानो ठुलो योगदानहरू होलान्। आज पनि केपी ओलीलाई पुज्ने मान्छे छन्, प्रचण्डलाई माया गर्ने मान्छे छन्, शेरबहादुर देउवाको पछि लाग्ने मान्छे छन्। उनीहरूले नि काहीँ कतै इतिहासमा थोरै योगदानहरू गरेका छन्। अहिले आएका नयाँ नेताहरूले पनि आफ्नो ठाउँमा काम राम्रा गरेका पनि छन्, नराम्रा काम गरेका पनि देखिराखिएकै छ। तर नेपालमा चाहिँ नेपाली चाहिँ भाँडिनु भएन, एक आपसमा टुक्रिनु भएन, एक आपसमा लड्नु भएन, के विभाजित हुनु भएन। धर्मका नाममा, जातका नाममा दुर्गाई परसाई जस्ता मान्छेको पछि लागेर, राजाका कुरा गरेर चाहिँ हिन्दू धर्म हिन्दू धर्म भन्दै गरेर पछि लागेर पाउने के? यो उग्रवादले कहाँ पुर्याउँछ? उग्र राष्ट्रवादले कहाँ पुर्याउँछ? एमानोको पछि लागेर यहाँबाट कहीँ पुगिँदैन। नेताहरूको प्रति आस्था, राजनीतिप्रति आस्था राख्नुहोस्, तर तलुवा नचाट्नुहोस्, दल्ला नहुनुहोस्, झोले नबन्नुहोस्। सरकारले राम्रो काम गर्यो भने सपोर्ट गर्नुहोस्, गलत काम गर्यो भने त्यहाँ पनि विरोध गर्नुहोस्। मैले बारम्बार बोलिरहेको कारण के हो भने हामी नेपाली चाहिँ विभाजित हुनु हुँदैन, हाम्रो समाज विभाजित हुनु हुँदैन। समाज राजनीति भनेको त राजनीतिक दलहरूले त के गर्छन् भने डिभाइड एन्ड रुल गर्छन्। तपाईँहरू एक आपसमा झगडा जति गर्नुहुन्छ, जति डिभाइड हुनु, उनीहरू उति हाँसेर ताली पिटेर रमाइलो गर्छन्। तपाईँहरूलाई डिभाइड गर्न सकेनन् भने रुल कसरी गर्ने? विभिन्न बहानामा, सुकुम्बासीका बहानामा, गरिबीको बहानामा, होइन, सर्वहाराका बहानामा, धर्मका बहानामा, जातका बहानामा उनीहरूले गर्ने नै यही यो घिनौना खेल हो। कसैले साइलेन्टली गर्छन्, कसैले बोलेरै गर्छन्। तर हामी त नेपाली जनता हौ नि, हामीले त देशको बारेमा सोच्ने हो नि। कि त प्रष्ट खुलेर तपाईँ सदस्यता लिएर नेता बनेर राजनीति गरेर हिँड्नुहोस्, होइन भने जनता हो भने विवेक प्रयोग गर्नुहोस्, विवेक। एक आपसमा नलड्नुहोस्, एक आपसमा मुख नछाड्नुहोस्, एक आपसमा नजुध्नुहोस्।
आज मैले एउटा लाइभ चलाउँदै गर्दाखेरि मलाई विभिन्न ट्यागहरू लगाइन्छ, कहिले माओवादीको झोले भनिन्छ, कहिले राजावादी भनिन्छ, हैन, कहिले रासपा भनिन्छ, यो मान्छे पनि छेपारो रहेछ अरे, बेसारे रहेछ अरे, छिनछिनमा बोली बदल्छ अरे। मैले बदलेको छुइनँ, म स्वतन्त्र भएर र कन्स्टेन्ट भएर हेरिरहेको छु, निहालिरहेको छु, राम्रा कामलाई सपोर्ट गरिरहेको छु, खराब काममा प्रश्न उठाइरहेको छु। म प्रतिपक्ष पनि हुँ, सत्ता पक्ष पनि हुँ, म नेता होइन, म जनता हुँ। म जनतै भएर बाँच्नुपर्छ। नेताहरूले भाँडे भनेर उनीहरूको सिद्धान्तका आधारमा, विचारका आधारमा उनीहरूले जनतालाई भाँडे भन्दैमा जनता भाँडिने होइन, एक आपसमा लड्ने होइन, एक आपसमा जुझ्ने होइन। तपाईँ हामीले यो कुरो बुझ्नु पर्यो। म बारम्बार किन सचेतना बन्न चाहन्छु, हामी जनता नभाँड्यौँ। तपाईँहरूलाई थाहा छ यति सानो न्युमा कत्रो ठुलो काण्ड मचिन सक्छ। एउटा सानो धार्मिक विभेदका कुराहरू गरेर भोलि त्यहाँनिर मानिसलाई फ्रस्ट्रेट गराएर यो छरछिमेकमा एउटा भाला हानान भयो, एउटा नराम्रो लडाइँ भयो भने कति मान्छे मर्न सक्छन्। एउटा जातीय कुराहरू बारम्बार उठाएर कुनै जात समुदायलाई गाली गर्नु हो भने त्यहाँबाट कति ठुलो विद्रोह निम्तिन सक्छ थाहा छ। आज हुम्ला र बाजुराको एउटा विवाद हेर्नुहोस्, सिमानाको विवाद, थाहा छ त्यहाँ के भएको हो? केही भएको होइन। त्यो हुम्ला र बाजुरामा आफ्नो सिमानामा आफू आफू तस्करी गर्न नपाएर पुलिस क्याम्प चौकी चाहिँ राखिदिएकै कारणले होइन एक आपसमा लडेर आज होइन धनगढीका मेयर गोपी हमाललाई सुद्धा एट्याक गरियो। आफ्नै देशभित्र जाऊ न, सिमानामा गएर लड त, सिमानामा गएर चाहिँ उहाँ जाऊ त, लिपुलेक लिम्पिधुरा जाऊ न त, त्यसो भए जाऊ आफ्नो सिमाना फिर्ता ल्याऊ। आफ्नै देशका नागरिकलाई अट्याक गरिरहेछन्, पर्यटक जाँदाखेरि अट्याक गरेर भाला हानेर ढुङ्गा हानेर मान्छेलाई खेदाइरहेका छन्। यो कति लज्जास्पद छ। देश हाम्रै होइन, नेपाल हाम्रै होइन, हुम्ला पनि बाजुरा पनि हाम्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली हाम्रै होइन र? अनि एक आपसमा किन लड्ने, एक आपसमा किन विवाद गर्ने? नेताले त तपाईँहरूले गरेको त्यही कुरो देखेर हाँस्छन्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्। उनीहरू जनतालाई डिभाइड गर्न चाहन्छन्, तपाईँ मान्नुहोस् या नमान्नुहोस्। यहाँ कोही पनि दुधले धुइएको चोखो छैन। सबैलाई आफ्नो स्वार्थको भारी बोक्नु छ, सबैलाई तिमीहरूलाई बोकाउनु छ क्या त्यो स्वार्थको भारी, आफ्नो स्वार्थ पुरा गर्नु छ। तर तिमी हामी जनता त जनता भएर बाँचिदिउँ, तलुवा नचाटौँ, स्वतन्त्र भएर बाँचौँ। ठिक छ, मान्नुहोस् कुनै राजनीतिक विचारधारा सिद्धान्तलाई फलो गरेर बाँच्नुहोस्, ठिक छ, तर अरूलाई अपमान र दुर्व्यवहार त नगर्नुहोस्, गाली गलोच त नगर्नुहोस्। यति नै भन्न चाहन्छु, नेपाली भएर बाँच्नुहोस्। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, यति कुरा बुझ्नुहोला। हिजो मधेस आन्दोलन पनि हेर्नुहोला, हिजोका लिम्बुवान आन्दोलन पनि हेर्नुहोला। यहाँ नि टुक्र्याउन लागि पर्ने तत्त्वहरू धेरै छन्, तर हामी तपाईँ उनीहरूको कुरा पछाडि लागेर विभाजित हुनु हुँदैन। प्लिज सबैजना मिल्नुहोला, एक आपसमा डिबेट गर्नुहोस्, एक आपसका कुरा सुन्नुहोस्, तर विभाजित हुने, मारकाट गर्ने, लडाइँ गर्ने, अब यस्तो हुन्छ, अब युद्ध गर्नुपर्छ, यस्तो गर्नुपर्छ, प्लिज मान्छे बन्नुहोस्, नेपाली बन्नुहोस्, देशभक्त बन्नुहोस्, विवेकशील बन्नुहोस्, यति नै भन्न चाहन्छु।